नमस्ते मित्रहरू, धैर्यताको शक्ति सबैभन्दा हुन्छ। धैर्यताको शक्ति सबैभन्दा शक्तिशाली हुन्छ। तपाईको मन शान्त हुन्छ तब धैर्यताको शक्ति बढ्न सुरु गर्छ। धैर्यताको शक्तिलाई कसरी बढाउने? आफ्नो मनमा शान्ति ल्याउन सुरु गर्नुस्। जब मनमा शान्ति आउँछ तपाईभित्र धैर्यताको शक्ति ल्याउनको लागि मनमा केही गर्नु पर्दैन। जुन क्षेत्रमा जहाँ हुनुहुन्छ, जहाँ जे काम गर्दै हुनुहुन्छ, बस काममा पनि ध्यान दिनुस् र आफ्नो मनमा ध्यान दिनुस्। तर आए पनि ध्यान दिनुस्, थाहा विचार आए पनि ध्यान दिनुस्, थाहा पाउनुस्। थाहा पाउनेवाला हो। विचार पनि म होइन, नराम्रो विचार म होइन, जस्तो छ म त्यसलाई कुनै पनि प्रतिक्रिया दिन, बस त्यसलाई पुरा ध्यान दिएर हेर्छु। जे आफ्नो मनलाई हेर्नुहुन्छ तपाई, बिस्तारै बिस्तारै तपाईको मन आफै शान्त हुन्छ। र आफ्नो मन शान्त बनाउनलाई ग्रह दशा नक्षत्र अनेकौं गर्छौं बाहिर, मन शान्ति हुँदैन। सजिलो उपाय आजैबाट आफ्नो जीवनमा आफूभित्रको परिवर्तन, आफूभित्रको शक्ति आफै जगाउनुहोला। अहिले नराम्रो बोली वचन र व्यवहार गर्दा तपाईको मन शान्त छ भने तपाईलाई केही फरक पर्दैन भित्रबाट। सबै बाहिर राम्रो हुँदा पनि भित्र मन अशान्ति दुखी भएको छ भने अहिले कोही पनि व्यक्तिले कसैलाई खुसी थोरै समय मात्र बनाउन सक्छन्, सधैँभरि आफैलाई त खुसी बनाउन सकिँदैन। माथि जसले ध्यान गर्छ, मनमाथि जसले ध्यान दिन्छ, हरेक कर्म गर्दाखेरि व्यक्तिको अब शक्ति बढ्दै जाने गर्छ। धैर्यताको शक्ति सबैलाई अभ्यास गर्ने अवसर प्राप्त होस्। धन्यवाद। लिएर हुँदैन, अभ्यासले मात्र हुन सक्छ। धन्यवाद।